Welcome back to my new vlog, KB Krishna भ्लगमा स्वागत छ। आज म खोला नाला भिर पहराको अनुभव लिँदै बाटामा छु। डाँडाकाँडा हरियालीको यो मनोरम दृश्यसँगै रमाएको अवस्था छ, देख्न सकिन्छ। एकदमै दामी खालको भ्यू देख्न सकिन्छ हामीले यो मास्तिर मास्तिर साइड साइडमा। र त्यहाँ खोलो बगेर आइरहेको छ साइडमा, र मास्तिर अग्ला अग्ला पहाड जहाँ चाहिँ बादल लागेको छ, चुरामा बादल लागेको छ, त्यस्तो अवस्था नि हामीले देख्न सकिन्छ। एक हिसाबले भन्ने हो भने प्रकृतिको खुब सुन्दर नजारासँग हामी एकदमै नजिक छौँ, यहाँनिर देख्न सकिन्छ। त्यस्तो परिवेश पनि छ यहाँनिर। र यहाँनिर हल्का हल्का बिहान बिहान बादल लागेको छ। विगत केही समयदेखिको झरीले गर्दाखेरि अलिकति खोलो पनि ठुलो नै छ, तर्ने अवस्था छैन। त्यही भएर म यो रोड साइडबाट माथिबाट यो बाटो देखिरहेको बाटो चाहिँ यस्तो, यो बाटो आएको म अलिक तर्न गाह्रो हुनाले, नत्र भने तलबाट बाटो थियो, त्यो बाटो गइन्थ्यो। अब त्यो बाटो अहिले खोलो अलिक ठुलो देखिन्छ, तर्न अलिकति असम्भव पनि छ होइन। त्यही भएर चाहिँ यो बाटोमा छु म। यहाँको एकदमै सुन्दर दृश्यहरूलाई निहाल्दै अवलोकन गर्दै यात्रामा छु निरन्तर। र हाम्रो यो गाउँको हो, यहाँ चाहिँ यस्तै छ, खोला नाला डाँडाकाँडा हरियाल। यहाँ चाहिँ अब त्यस्तो बाक्लो बस्तीहरू छैन, अतल बातल बस्ती छ जति छन् ती बस्तीहरूमा एकदम रमाइलो पनि छ होइन। मेन भन्ने कुरो चाहिँ यहाँ प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। जस्तो जस्तो मान्छेहरू बस्न सक्दैन यहाँ, किनभने एकदमै एकान्त, एकदमै सुनसान ठाउँ भएको हुनाले पनि मान्छे बसोबास गर्न नसक्ला। तर गाउँमा त्यति मान्छेहरू छैन, तर पनि यहाँनिर अब यदि कृषि पेसा गर्ने, घाँस दाउरा गर्ने होइन, यस्तो अब गर्नेहरूको लागि चाहिँ बेस्ट ठाउँ हो यहाँ चाहिँ। आनन्दको लाइफ जिउने हो भने चाहिँ बेस्ट छ। किनभने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो रोडहरूको बाटै जतिखेर पनि पानी पर्छ त्यसरी नै बाटीहरू भत्केर झर्न सक्ने अवस्था पनि छ यहाँ, कुनै भरै हुँदैन। त्यही भएर चाहिँ लाइफ चाहिँ एकदम कठिन छ यहाँको जिन्दगी। तर यहाँका प्राकृतिक मनोरम दृश्यहरूले चाहिँ जस एउटा आनन्दको फिल चाहिँ हामीलाई प्रदान गर्छ। अब लगभग दसैँ तिहारहरू पनि दसैँ सकिया छ, तिहार आउने क्रममा छ। हल्का अस्तिको पानीले गर्दाखेरि हल्का चिसो चिसो पनि छ, त्यही भएर मैले ज्याकेट लाउनु पर्ने, हल्का पातलो खालको ज्याकेट लगाएको छु मैले पनि, किनभने वेदर अलिकति कुलै भइरहेको अहिले, त्यही भएर ज्याकेट लाउनु पर्ने अवस्था सिर्जना भएको छ। बल्ल यो डाँडा आइपुग्यो, बाहिरपट्टि त्यो बाहिरपट्टि कुहिरो कस्तो मजाले लागिरह होइन। यही हो नेचुरल भ्यू भनेको हाम्रो गाउँबाट देख्ने। ससाना बस्तीहरू छन्, गाउँहरू साना छन्, पातलो तपाईँ देख्न सक्नुहुन्छ खोलाका छेउछेउमा किनारा किनारा यस्तै छ परिवेश।
जस हाम्रोतिर चाहिँ यस्तो बाटो अस्तिको पानीले धेरै क्षति गरेको छैन रोडलाई, नर्मलै छ कन्डिसन होइन, ठिकै छ। अझै खोलाको काप्चा काप्चामा चाहिँ बादल लागिरहेछ। गाडीबाट पुग्नु लाग्छ टाइम मलाई धेरै नै। यो घुम्ती रोडको बाटो हो, अब खोलाबाट जानलाई पानी हुन्छ भने हिँडेन। यो रोडको बाटो एकदमै घुम्ती छ, धेरै नै घुम्नुपर्ने हुन्छ कि। Super natural view. Look at that. कस्तो सकमन्न छ भने यहाँनिर चराचुरुङ्गीको आवाज समेत आउँदैन, त्यस्तो कन्डिसन छ अहिले। सुन्ने चराचुरुङ्गीहरू यतापट्टि आएपछि अलिकति चराचुरुङ्गी देख्न पाइयो।
यो बाटो हिँड्दा हिँड्दा दिक्कै भइसक्यो अनि घुम्ती यति छ। यो सिधा बाटो हिँड्यो भने 5 मिनट पुग्ने बाटो, त्यसले गर्दाखेरि हिँड्न नसकेको। हिँड्दा हिँड्दै यार थके लाग्ने अवस्था आइसक्यो। के गर्नु खै। म अहिले भूतखोलानिर आइपुगेको छु। एरियालाई भूतखोला भन्छ, त्यो तपाईँहरूले बुझ्नुभयो होला। यसलाई यसरी बुझ्दा हुन्छ, पहिलाका मान्छेहरूले चाहिँ नाम भूतखोला, बन्जिर खोला होइन, कालीदह, खोलाघारी, एकदम युनिक युनिक नाम राख्थे क्या पहिला पहिलाका मान्छेहरूले ठाउँको नामहरू चाहिँ। होला त्यो के घटना घटेर राखेको होला यहाँ, तर पनि त्यो नामहरू सुन्दाखेरि चाहिँ आफूलाई हाँस उठेर आउँछ क्या मलाई चाहिँ घरिघरि त्यतिखेरको नाम राखाइ। केही न केही रिजन त होला, बट त्यसको तरिका नाम राख्ने चाहिँ एकदमै खतरनाक छ क्या। हिँड्दा हिँड्दा थके लाग्ने अवस्था आइसक्यो। टाइम एकचोटि हेर्दा लगभग 7:32, ठिकै छ। यस्तो छ गाउँको बाटो, कहीँ धेरै उकालो छ, कहीँ धेरै ओह्रालो छ, पानीले सब बाटो भत्किया छ, गाडी नै अट्ने खाडल परेको छ यहाँ। यस्तै छ परिवेश। आकाशमा हवाईजहाज, आकाशमा यसरी चाहिँ खाडल परेको छ। म मध्य पहाडी लोकमार्ग अन्तर्गतको बाटोमा आइपुग्न लागेको छु, जुन हाम्रो मेन रोड, यो शाखा रोड हो। अब यो चाहिँ यसको बिन्दु भनेको चाहिँ तल हाइवे रहेको छ।
यहाँबाट हामीले हेर्न सक्छौँ एकदमै सुन्दर दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर यी ससानो खेतका गराहरू छन्। यहाँनिर धान खेती, त्यो धान मात्र होइन कि यहाँनिर धेरै खालको खेती भएको देख्न सक्छौँ हामीले। यहाँनिर चाहिँ भटमास, बोडी, मस्याम होइन, सबै कुरोहरू लगाइएको छ यहाँनिर। सो हामीले हेर्दाखेरि यहाँको भ्यू साँच्ची नै रमाइलो छ। हामी हेर्न सक्छौँ यो भ्यूलाई। यो नजारा यति खुबसुरत छन्, यसलाई चाहिँ हामीले रियलाइज गर्न सक्छौँ। You feel or not, but this place is so beautiful. अब हामी लगभग लगभग हाइवेमा आइपुगेका छौँ। एकदमै धुलो उडिरहेको अवस्था पनि देख्न सक्छौँ हामी यहाँबाट। पानी परे भएको, अस्ति परेको पानी, तर पनि यो छिट्टै हिजो घाम लागेको कारणले सुकेको छ। यति राम्रो सुन्दर फाँट छ यहाँनिर, हामी देख्न सक्छौँ। यति सुन्दर भ्यू देख्छौँ यहाँबाट, सो नाइस भ्यू होइन। अनि हामी यो बन्दीजोर खोलामा छौँ। बन्दीजोर खोलाको पुल भन्छ यसलाई। त्यहाँनिरको भ्यू म देखाइरहेको छु। ल, आजको भ्लग एकदमै लामो भएको छ र अब आजको भ्लगलाई हामी यहीँ नै विश्राम लिन्छौँ। हामी यहाँबाट भ्लग अन्त्य गर्न लागिरहेका छौँ। म ठ्याक्कै अहिले पिपी मार्ग अन्तर्गत हामी मध्य पहाडी लोकमार्गमा छौँ र यहाँबाट अब मैले गाडी कुर्नुपर्ने हुनसक्छ, किनभने ठ्याक्कै पुलनिर आइपुगेको छु। एन्ड then आजको भ्लग यहीँ सकिन्छ। Okay, tata, bye, see you again next vlog.